गाउँघरमा साथीहरू काममा काम काम काम। हजुरहरूले खाएर घुमेको मात्र देख्नुहुन्छ, मैले काम गरेको कहिले देख्नुहुन्छ? देख्नुहुन्न। नसिकाऊ है तिमीहरू त्यहाँ बसेर, म फाल्छु अब। Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि ठिकै छु, एकदम फिट एन्ड फाइन, एकदम गुड। हजुरहरू पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु। म चाहिँ अब घरतिर यस्तै हो, गाउँघरमा साथीहरू काममा काम काम काम। हजुरहरूले खाएर घुमेको मात्र देख्नुहुन्छ, मैले काम गरेको कहिले देख्नुहुन्छ? हाम्रै साली भेना भएर दाजु माझ लाएर हामी तिनजना, दिदी भेना म तिनजना भएर चाहिँ अब यहाँ आलु रोप्न लागिसक्यौँ। यो पहिला कहिले रोपेको आलुहरू हामीले कार्तिकमा रोपेको आलु चाहिँ हामीले निकालिसक्यौँ होइन, आलु लैसक्यौँ घरबाट, घरमा यहाँबाट यहाँ उखालेर। अब चाहिँ यहाँ फेरि आलु रोप्नलाई, अब यो चाहिँ चैतमा खन्ने, अनि यो आलु खनेपछि फेरि धान रोप्ने। अब फेरि हामी चाहिँ अब काम गर्नतिर लागिसक्यौँ साथीहरू। कति काम छ हाम्रो घरतिर, हजुरहरू पनि यसो काम गर्न मन लाग्छ भने आउनु होला। अब आलु रोपेर भ्याएर फेरि धानको बिउ राख्न छ, धानको बिउ राखेर फेरि त्यहाँ धानको के भन्छ अरे खेतको त्यो फाड्न छ। ओहो काम देखेर पनि के गर्नु। हाम्रो ठुलीले आलु रोप्दैछिन्। हेलो भेना, कैसे हैं आप? ठीक है नि? ठीक है आप? ऊ तल खसेको थियो आलु। यहाँ सिला खोजे पनि एक बोरा जति भेटाइन्छ होला सायद। ल साथीहरू, अब हामी चाहिँ काममा बिजी भएँ है म। ऊ यता पनि छ, त्यहाँ पनि छ, बटारेको ठाउँ राख् त आलु। कति छोडेको होला आलु, एक दुई छाक त भेटिन्छ। ल अब म चाहिँ काम गर्छु है त साथीहरू। अब म खन्नतिर बिजी भएँ।
यो लाइनमा चाहिँ मकै रोप्दैन। भर्खर आलु छोडेको हो। पहिले मरेको बुट्टा हामीले नदेखेर यति छोडेको।
गाइज खन्दा खन्दा थकाइ लाग्यो। ड्याङ यति कतिवटा गरायौँ, एउटा दुईवटा तिन चार पाँचवटा उठायौँ हामीले ड्याङ। अब चाहिँ सरासर आलु रोपिन्छ। यो उठाएर भएर उता चाहिँ खन्नै छ कि हामीले आलु आधी खन्यो। रातो आलु खन्ने क्या हो, कालो आलु खन्ने हौँ है, कुन आलु बिर्सेँ मैले त। साथीहरू हाम्रो ड्याङ चाहिँ हेर्नु, आलुको ड्याङ कत्रो कत्रो छ। ए यत्रो यत्रो छ आलुको ड्याङ चाहिँ साथीहरू। हाम्रो दिदीले आलु रोप्ने, भेनाले खन्ने, उताबाट लाने, मैले यताबाट लाने। आलुको ड्याङ थकै लाग्यो साथीहरू, खुट्टा हेर्नुहोस् मेरो। ल साथीहरू, ड्याङ बनाएर पनि ठ्याक्क भ्याइयो। यहाँ हाम्रो भेनाले मलसोल हाल्नुभयो, दिदीले आलुको बिउ, यता भेनाले मल। म चाहिँ यहाँ लिएर ट्याक्क एउटा आलु खन्छु साथीहरू। हाम्रो यता चाहिँ खन्ने छ कि आलु होइन। यी कति झार उम्रेको कि यो मलमा। यी यो लास्टमा छरेको आलु हो यो चाहिँ। यता कुखुराले भुतालेको चाहिँ हो क्या, हामीले खन्न पर्ने त ठुली। निकालिदिउँ। ल हेर्नु है साथीहरू आलु कति। ओइ ओ sorry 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 sorry, हेर्ने त कोदाले मार्ने भयो मलाई, ठुलीले मार्ने भयो। ए ल है कतिको फले है त, एउटा रुखमा कति फल्दो रहेछ है त। ल एउटा रुखमा आलु कतिको फल्दो रहेछ है साथीहरू। दुईवटा रुखमा खन्दा यति आलु, सबै कुखुराले भुताले कि। दुईवटा रुखमा खन्दा पनि यति आलु आउने साथीहरू। ल हेर्नुहोस् त यसमा कति आउँछ है। एहे खन्नुपर्छ यसलाई, कतिको फलेछ भन्ने कुरो यत्तिकै थाहा हुन्छ। के मान्नुभएको थियो अरे? ए एउटा कुनै कुनैमा त्यसरी फले कि फल्न पनि। ए आलु कति ठुल्ठुलो, एकछिन नखने त यो धमिरा हो कि केले खाएर भ्याउने रहेछ। साथीहरू म चाहिँ यहाँ रोप्दै गर्ने खन्दै गर्ने हाम्रो यस्तै छ कार्यक्रम साथीहरू। ए पहिला आलु रहेछ। ए सो गाइज हामी चाहिँ फर्किसक्यौँ। आलु रोप्ने खन्ने यस्तै यस्तै कार्यक्रम चलिरहेको हाम्रो चाहिँ साथीहरू, घरको काम गाउँघरमा। त्यहाँ चाहिँ आधी चाहिँ पहिले अस्ति नै रोपेको ठाउँमा फेरि आलु खनेर पनि आज लगाइदिउँ। अब आधी त्यहाँ खन्यौँ, अब त्यसमा चाहिँ फेरि बिउ ल्याएर लगाइदिन्छौँ। पुगेसम्म त्यही लगाउने, नपुगे फेरि लगाउने हो। आलु किन्नै नपरोस् न हामीलाई, त्यति भएपछि हुन्छ क्या। आलु किन्न पर्दैन, चामल किन्न पर्दैन, तेल किन्न पर्दैन, यति भए पनि होइन हामी त खर्च त
जति भयो नि खर्च त त्यही हो अब।
लिएको छ नि त।
तर हुँदैन, त्यत्रो त हुँदै हुन्न कि तुलसी। आलु तरकारी किन्न परेन, तेल किन्न परेन, चामल किन्न नपरेन, यति किन्न नपरे नि धेरै हुन्छ। तर त्यही अनुसारको दुःख पनि फेरि कसो अनुहार डढाइ डढाइ त्यही अनुसारको दुःख पनि गर्नुपर्छ। त्यही हो साथीहरू। ल हामी चाहिँ घर फर्किसक्यौँ। हेलो गाइज, आज नेक्स्ट डे भइसक्यो। फेरि हाम्रो तोरी अस्ति नै नसुकेको तोरी चाहिँ आज उठाउँदैछौँ हामी।
के हो रे यो?
कान्छी प्यारी तर हरै रहेछ है भेना क्यार्ने यसलाई। अँ उठा उठा, यो पनि उठा, बल गरेर बल गरेर यो मन यतै सर भन्दिनँ म।
म फेरि बिचमा काम गर्छु के,
कति काम गर्छ यार कान्छीले। हो my God.
आज यो बारिया देखेको थिएँ।
देखो न गाइज, देखो न, देखो न,
पानी
देखो न गाइस, देखो न।
देखो न गाइज, इधर में काम गरेगा।
काम गरेका हुन् भन्छ पेनाज भन्दिन त
के भन्छ त?
अँ हो, त्यो काम गरेको।
काम गरेका त भन्छ नि, हिन्दी नजाने जस्तो नगर्नु है।
अञ्जली छोरो गयो कि नै?
हजुर
अञ्जली छोरो गयो कि नै?
अँ को र अञ्जली भनेको फेरि मैले चिन्दिनँ क्या।
के हो? ऊ त्यो के?
हजुर
ऊ त्यहाँको अञ्जली के?
त्यता खै थाहा छैन, कोही नि खाएनन् होला यताको त।
त्यसलाई जा भन्दै थिएँ मैले।
गहन कि त्यही नि
हुन्थ्यो।
अहिले त धेरैजना थियो, 4500 जना।
अहिले झन्।
यहाँ जिपरकाबाट यहाँ काउसेबाट 4500 जना, ए 1500 जना।
ए तेरिका
1500 भनेको थोरै हो।
1500 जना थिए भनेको अहिले भर्ना मात्रै।
अँ अब
अहिले त थोरै भन्नु न, पहिला झन् 3-4 हजार थियो र।
कहाँ थियो 3000?
थियो नि।
अहिले सबभन्दा धेरै हो अरे,
होइन होइन
4500 होला त्यसो भए।
त्यस्तो होइन कि हामी त्यति बेला चाहिँ 3000 3500 4000 भयो हामी।
अहिले त तलब पनि तोकिदिइसकेछ, तलब पनि तोकिदिइसकेछ।
हजुर
जनपद प्रहरीको एक महिनाको तलब
त्यो त त्यही नै हो पहिला पनि।
कति आउँथ्यो नि एक महिनाको तिमीहरू? निर्वाचन प्रहरी
जे भयो नि त्यही हो। तान न गाइस।
यसे यसे यसे
गऱ्यो के
त्यहाँ लडलाई
यत्रो रस गएको गइसक्यो।
पछ्यौरी तानी
कहाँ हो
अलि
तँलाई क्यामेरा
सिक्नु भएको मोबाइल
फालिदिन्छु भने के हो?
अहिले घुच्चुकमा खाली छ नि।
भित्रभित्र कराहानी गर्ने मलाई
करा खाने मेसाले किन कराएको म?
मलाई थाहा छैन।
मेरी प्यारी हैसाली
Hi darling Kamala, मेरी प्यारी हाई डार्लिङ कमला। देखो न गाइस, देखो न मेरो पारा
बबिता भन्न लाग्यो, कमला भन्न बुढी ठिक्क
हट्टामै माथि त
भयो। हिँड
खत्तम उडी उडी के हाल्नुहुन्छ अहिले।
उडी उडी खोजिदिन्छ।
बर्बाद भयो भएर।
देखो न गाइस, देखो न, फर्स्ट टाइम यहाँ कान्छीले गोबर छोइछ, एक गोबरले मल छोइछ।
कहाँ कान्छी प्यारी रानी पो हो त।
हस् रानी हो त,
राजा खै भन न,
राजा खोइ
राजा खोज्न पर्छ, राजकुमार हो
लाग्दैन कहिलेकाहीँ तँलाई कहाँ होला मेरो स्वर्गको राजकुमार हो कि।
बिचरा, कहाँ दुःख गरे।
कि यतै देखे हौ, सब यसमै देखे हौ कि?
ए ल अरे हजुर कान्छी साले आँट्दिने ल।
कान्छी साली हो नि त, यतै देखे हौ कि सबै कुरो, राजा पनि राजकुमार पनि।
ओ अँ
कस्तो
उठाउ।
उठा कान्छी,
कहाँ यति भारी हो।
बोक अब त तेरो पालो भारी भने के गर्नु, मैले त अघि
बोक्दिनँ
हामीले झुल्टुम झ्याइँ पारेर लगेको क्या दिदी र मैले त त्यहाँ।
म त बोक्दिनँ।
त्यस्तो ढुमटुम झै गरेर हात दुखिहाल्छ नि।
अलि बिराम भएको।
साथीहरू मेरो हालत देखो न गाइज, देखो न मेरो मोल हेर्नुहोस् साथीहरू, यहाँ यस्तो छ हालत। खुट्टा चप्पल हेर्नु, चप्पल नसिका तिमीहरू त्यहाँ बसेर मान्छेले मेरो यहाँ ऊ हेर्नु, ज्याकेट हेर्नु, ज्याकेट नसिका है तिमीहरू त्यहाँ बसेर। म फाल्छु अब। कैसे है? हाँ यतिमा राख्ने हो क्या, यतिमा मिलाएर। मेरो ज्याकेट यहाँ मुसाले काटिदिएको साथीहरू, के छैन काम गर्दा त मिल्छ। हजुर खै के हो कुरो केही बुझ्न सक्दैन। भ्लग हो। सो गाइज हामीले चाहिँ यहाँ पानी हाल्यौँ बिउ राख्ने ठाउँमा, ट्याक्क पानी भिजायौँ। भोलि चाहिँ बिउ छर्छौँ हामी। यता चाहिँ कान्छो प्यारो छ, कान्छी प्यारी। मलाई यो बोकाउने, तिमीले यो बोक्छौ?
तागत छैन भन्छ।
ठिकै।
ल तागत नभएको मान्छे जिरो।
ल गाइज अब हामी घर फर्किँदैछौँ। तागत छैन साथीहरू, मेरो त वास्तवमा भन्यो भने मेरो तागतै छैन साथीहरू।
के अरे दुर्गेश थापाको गीत,
आज दुर्गेश थापा आउने अरे, हेर्न जाने भनेको साथी मिल्छ मिल्दैन। मेरो यहाँ चाहिँ मुसल गाइदियो। हेलो,
दुर्गेश थापाको गीतै जान्दिनँ कि मैले, नत्र गाइदिन्थेँ।
म हामी पनि नाच्नु पर्छ बिच बिचमा। हे साइला दाल बाले छोरी आउँदा खसी ढाले रे भन्ने हो कि,
त्यस्तै छ।
त्यस्तै होला त्यो गीत। अनि अरू पनि राम्रो हो नि दुर्गेश थापा गीतहरू पनि धेरै नै हो। ल साथीहरू ल अब चाहिँ हामी घर फर्किन्छौँ। म चाहिँ भ्लग यतै एन्ड गर्छु, काम गरेको मात्रै हुने भयो है साथीहरू भ्लग। अब के गर्नु हजुर भन्न के अरे? ल ल गाइज बाई बाई, अब नेक्स्ट भ्लगमा भेट्छु।